रिता गुरुङ गोर्खाबाट हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रिताजी नमस्ते। रिताजी नमस्ते।
नमस्कार सर।
हजुर रिताजी, तपाईँको छोटो प्रश्न राखिदिनु।
नमस्ते सर।
नमस्ते हजुर, प्रधानमन्त्रीसँग क्वेसन राखिदिनुहोस् प्लिज।
मेरो
हजुर
श्रीमान दिलबहादुर गुरुङ सर।
हजुर, तपाईँको
मेरो श्रीमान दिलबहादुर गुरुङ वैदेशिक रोजगार पीडित हो सर। श्रीमान पीडित भएपछि श्रीमती घर परिवार सबै पीडित हुँदो रहेछ सर।
टेलिभिजनलाई अफ गरिदिनुहोस् न रिताजी। हजुर
9 वर्ष भयो सर, वैदेशिक विदेश लान्छु भनेर स्याङ्जा कालीकोट गाविस श्री प्रसाद गुरुङ, श्री प्रसाद गुरुङ। हेलो
प्रश्न राखिदिनुहोस् न तपाईँको।
हेलो।
हजुर तपाईँको प्रश्न राखिदिनुहोस् न छोटो।
9 वर्ष भयो सर। श्री प्रसाद गुरुङ राते भन्नेले मेरो श्रीमानको पैसा खाएर पासपोर्ट सहित गायब गरिदिएको सर। हामी पीडित भएर बसेछौँ।
रिताजी तपाईँको टेलिभिजन अफ गरिदिनुहोस्।
अनि कानुनी सहायता केन्द्रमा चाहिँ हामीले राखेको पनि 5 वर्ष भयो सर। हाम्रो कुनै सुनाइ भएन।
हस्, धन्यवाद तपाईँलाई। प्रधानज्यू, यसलाई केही रेस्पोन्स गर्नुहुन्छ?
यो म उहाँको मैले राम्रो बुझिनँ कुरा। स्याङ्जाको गोर्खाबाट स्याङ्जाको मानिसले पैसा खाएको भन्नुभयो कि के गर्नुभयो?
गोर्खाबाट हुनुहुन्थ्यो उहाँ। हजुर, गोर्खाबाट उहाँले फोन गर्नुभएको थियो, उहाँको श्रीमान।
फोन गर्नुभएको थियो।
हजुर हजुर हो
वैदेशिक रोजगारीमा हुनुहुन्छ, उहाँबाट पठाएको पैसा खाएको हो या त्यस्तै केही कुरा हो, अलिकति कुरा बुझिएन।
हो, अलिक टेलिफोन सम्पर्क कम थियो। हजुर
यस टेलिफोन सम्पर्कबाट हामी बुझ्न सक्छौँ, बुझेर उहाँको पिरमर्का के हो त्यो बुझेर त्यसको समाधान हामी खोज्न सक्छौँ।
हजुर,
के हुनसक्छ कानुनी उपचार हामीले खोज्नुपर्छ कानुनी बाटोबाट।
हामीलाई साउन 16 गते गोर्खाबाट श्रीमती रिता गुरुङले फोन सम्पर्क गर्नुभएको थियो।
जो बुझिएको थिएन अलिक
हो, प्रधानमन्त्रीज्यूसँग म सक्छे उहाँको वैदेशिक रोजगारमा उहाँको श्रीमान बाहिर जान खोज्दै हुनुहुन्थ्यो। कसैले 3 लाख रुपियाँ उहाँसँग लियो, तर उहाँको श्रीमानलाई बाहिर पनि पठाइदिएन र उहाँले पैसा पनि फिर्ता पाउनु भएन। उहाँको समस्या बुझेपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले यसलाई कन्टिन्युस फलोअप गरेको छ र उहाँले पैसा प्राप्त गर्नुभएको छ भन्ने सूचना प्राप्त गरेको छु। म श्रीमती रिता गुरुङसँग एकचोटि फोनमा कुराकानी गर्न चाहन्छु।
गरौँ न, कन्ट्याक्ट गरौँ।
एकचोटि फोन लगाइदिनुहोस् प्लिज। हेलो
हेलो,
रिताजी नमस्ते,
नमस्कार।
यहाँलाई स्वागत छ जनतासँग प्रधानमन्त्री कार्यक्रममा।
हस् सर।
तपाईँले पैसा पाउनुभयो?
हस् सर। सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
मेरो नाम रिता गुरुङ हो।
हजुर।
म गोर्खा जिल्ला 5 ख देउरालीमा बस्छु।
रिताजी तपाईँको टिभी बन्द गरिदिनुहोस् न।
हाल म चितवन भरतपुर जिल्लामा बस्छु। मेरो श्रीमानलाई साइप्रस लान्छु भनी स्याङ्जा जिल्ला कालीकोट गाविस वडा नम्बर 9 बस्ने श्री प्रसाद गुरुङले विदेश नपठाई पैसा र पासपोर्ट लिएर 10 वर्ष बेपत्ता भयो। 10 वर्ष बेपत्ता भयो।
तपाईँले पैसा पाउनुभयो रिताजी?
मेरो घरमा आर्थिक अवस्थाले चरम अभाव भयो। मैले पैसा पाएँ सर, मैले पैसा पाएँ।
10 वर्षदेखिको पैसा पाउनुभयो तपाईँले?
हजुर सर। मेरो घरमा आर्थिक अवस्थाले चरम अभाव भयो, कहीँ जाँदा पनि सुनाइ भएन। हजुर सर, मैले पैसा पाएँ। र आज 10 वर्षसम्म नभएको काम, 10 वर्षसम्म नभएको काम एक महिनामा न्याय पाएँ सर। मैले एक महिनामा न्याय पाएँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै नमस्कार छ।
हस्, धन्यवाद रिताजी, धन्यवाद तपाईँलाई।
धन्यवाद।
प्रन्जु, उहाँले 10 वर्षदेखिको पैसा प्राप्त, 12 वर्षदेखि पैसा प्राप्त गर्नुभएको थिएन, तर कार्य
अस्ति उहाँको फोन यसरी स्पष्ट बुझिएको थिएन, उहाँले के भन्न खोज्नुभएको, त्यसकारण मैले प्रधानमन्त्री कार्यालयलाई उहाँको टेलिफोन नम्बरबाट त्यस नम्बरमा बुझेर उहाँको समस्या बुझेर समाधान गर्ने भन्ने निर्देशन दिएँ र त्यहाँबाट खोजीनीति भयो त्यस नम्बरबाट र उहाँसँग सम्पर्क गरेर उहाँको समस्या सुनेर र उहाँको पैसा हिनामिना गर्ने व्यक्तिलाई समातेर बुझ्दाखेरि पैसा लिएकै रहेछ।
हो
त्यो भएपछि पैसा उहाँलाई तिर्नुहोस् भनियो र तिर्न लगाइयो।
हो
उहाँले अहिले चाहिँ अब पैसा तिर्नुभयो, फेरि खुसी नै साथ तिर्नुभयो।
हो।